हामीलाई नि प्रुफ दिनु, त्यो भिडियो कहिले बनाएको रहेछ, त्यो भिडियोको त डिटेल्स हुन्छ, किन आएन त्यो डिटेल्स? जबकि पुलिस हेडक्वार्टरबाट इन्क्वायरी गरिराखेको चिजलाई किन यत्तिकै मिडियामा फ्ल्यास गरियो? भेडा त भइहाल्छ नि, दुःख पाए रबि लामिछाने अन्यायमा परेर के अरे रबि लामिछाने 86 वर्षको वृद्ध एउटा बुवा चाहिँ रुँदै जानुभएको छ कि रविलाई न्याय दे भनेर, त्यो त्यत्तिकै गएको हो त्यो बुढो बुवा। म रवि दाईको हो, म त अन्धभक्त नै हो, किनकि भोलि मलाई यतिसम्म थाहा छ कि भोलि मलाई केही पऱ्यो भने मेरो आफ्नो फ्यामिलीले दिँदैन होला, रबि लामिछानेकोमा गएपछि मैले न्याय पाउँछु भन्ने मलाई छ कि। उहाँ हुनुहुन्थ्यो जब चाहिँ विदेशबाट चेलीहरू रोएर रवि दाई मलाई उद्धार गरिदिनु भन्दा नेपाल सरकार गएको थियो। आज जो विरोध गरेर बोल्नु भएको छ उहाँ जानुभएको थियो। कुनै दिन विद्या भण्डारीज्यू मलाई यस्तो भयो भनेर बाहिरका चेलीहरू रोएको देख्नु भएको छ? कुनै दिन केपी शर्मा ओलीको नामबाट लिनु भएको देख्नु भएको छ? कुनै दिन प्रचण्डको नाम लिएर चाहिँ, प्रचण्ड सरको नाम लिएर चाहिँ कसैले हक न्याय मागेको देख्नु भएको छ? रुँदै आउँछौँ हामी मिडियामा, किन आउँछौँ हामी? भेडा च्याङ्रा जे भए पनि हामीलाई नाम दिनुभएको छ, धेरै धेरै धन्यवाद छ होइन। कुनै सेलिब्रिटीले नाम दिनुभएको छ उहाँलाई पनि धेरै धन्यवाद हो, म भेडा नै हो। तर आज के फिल गरिरहेको छु भने 10 वर्ष अगाडि उहाँको फलोवर्स बनेर म त्यो टाइममा चाहिँ भेडा भएको थिएँ कि भन्ने चाहिँ फिल भइरहेको छ क्या। हामीले मानेको देउता चाहिँ पशुपतिनाथको मन्दिरमा गएर कसैले ढुङ्गा हान्यो भने हामीलाई रिस उठ्छ कि, किनकि त्यो हाम्रो कुलदेउता भनेर मान्छौँ नि त, हाम्रो देउता कस्तो छ हामीलाई थाहा हुन्छ। त्यस्तो गरेर रवि दाईको फलोवर्स भएको हामी कुनै पैसामा बिकेर प्रलोभनमा बिकेर हामी भएको होइन। मेरो छोराले नदिएको न्याय रबि लामिछानेले दिन्छ भनेको छन् कि करोडौँ नेपाली चेलीको इज्जत जोगाएर नेपालमा ल्याएर बसेर बस्न सक्ने बनाइदिनु भएको छ कि रवि दाईले।
सर्जु शर्माजीलाई सुनौलो नेपालमा स्वागत छ।
हजुर धन्यवाद।
तपाईँ अब पहिलेदेखि नै यो यस्ता यस्ती काण्डहरूमा चाहिँ बोल्दै आउनुभएको छ होइन। अब यो अहिले जुन रबि लामिछाने प्रकरण एउटा सतहमा आएको छ, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यो सरसर्ती हेर्दाखेरि त यो सबै चाहिँ हजुरको रवि दाईलाई चाहिँ फसाउनको लागि गरेको भन्ने बुझिन्छ होइन। किनभने जुन इन्टरभ्यूको बेसिस लिएर चाहिँ अहिले चाहिँ मार्केटमा एकदम इस्युज भइरहेको छ कि यो भिडियो चाहिँ उहाँहरूले चाहिँ मर्नुभन्दा अगाडि बनाउनु भएको हो भनेर भनेको छ, तर घटनाको प्रकृति हेर्दाखेरि हुबहु त्यो चाहिँ हजुरको भिडियोसँग म्याच हुँदैन। किनकि ल कस्तो भने मर्ने मान्छेले कुनै भिडियो बनाइसकेपछि आफूले आफूलाई टर्चर दिएर मान्छे कोही पनि मर्दैन के। हजुरको उहाँको त त्यो लास हेर्दा त्यहाँ उहाँ त्यो घटनास्थलमा पुग्दाखेरि पनि शरीरमा चाहिँ पिटेको त्यस्तो डामेको रातो रातो डामहरू छ, घोडामा त्यस्तै दागहरू छ, हजुरको चाहिँ अन्य भागहरूमा पनि त्यस्तै घाउचोट लागेको। त्यतिखेर चाहिँ हजुरको चाहिँ इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ होटलको साउजीले के भन्नुभएको थियो भने शालिग्राम पुडासैनी सर चाहिँ भित्र जाँदाखेरि चाहिँ कालो ब्याग लिएर जानुभएको भन्नुभएको थियो। घटनास्थलमा पुगेपछि कालो ब्याग पनि हरायो, कालो ब्याग पनि थिएन त्यहाँ। अनि त्यो कालो ब्याग खै, अनि पत्रकार कहीँ पनि जान्छ भने उसको केही न केही पेपर्सहरू हुन्छ होइन, त्यो पनि भेटिएको छैन। अनि एक्कासी अब तपाईँको चाहिँ अरू सबै कुराहरूभन्दा पनि अब त्यतिखेर इन्भेस्टिगेसन रनिङ थियो होइन। त्यतिखेर चाहिँ चितवनको हाम्रो जुन पुलिसहरू हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ त्यहाँबाट गर्दाखेरि पनि के भन्नुभएको थियो भने हामी बुझ्दैछौँ, हामी गर्दैछौँ भन्नुभएको थियो। अनि बुझ्दै जाँदा गर्दै जाँदाखेरि त कसैको मोबाइल उहाँहरूले हातमा पारिसक्नु भएको थियो नि। त्यति बेला आज जो जनताहरू चाहिँ तपाईँको रबि लामिछाने रवि दाईको समर्थक बनेर चाहिँ रोडमा आउनु भएको छ होइन, उहाँहरू सबैजना शालिग्राम पुडासैनीले न्याय पाउनुपर्छ भनेर पनि त जानुभएको थियो। त्यतिखेर किन भनेन रबि लामिछानेको विरुद्धमा चाहिँ एउटा यस्तो भिडियो भेटेको छ, त्यतिखेर चाहिँ ठाउँको ठाउँ रवि दाईलाई लिएर जान सकिन्थ्यो होइन। एक्कासी गएर चाहिँ घटना भइसकेको 10-11 दिनपछि गएर एक्कासी नेपाल आजले चाहिँ त्यो न्युज पब्लिस गरिदियो। त्यो भिडियो पब्लिस गरिसकेपछि त्यहाँ चाहिँ के भनेको छ भने तपाईँको रबि लामिछानेले गएर मैले मरेको हो भनेर भन्नुभएको छ, करोडौँको सम्पत्ति छ भन्नुभएको छ। फेरि करोडौँ के अरे 18,500 मात्रै 18,000 थियो, पछि मेरो स्यालेरी पनि पुगेन, मलाई चाहिँ खाना पुगेन, मैले ब्याङ्कको चाहिँ के अरे लोनको पैसा तिर्न पुगेन भनेर भन्नुभएको छ उहाँले होइन। त्यो घटनाक्रमसँग त कुनै पनि हालतमा मिल्दैन नि त त्यो त।
भने तपाईँले यो भिडियो चाहिँ नियोजित रूपमा बनाउन लगाइएको हो भन्ने तर्क हो।
त्यो तर्क भन्दा नि घटनास्थलमा किन भेटिएन भन्ने कुरा हो कि त्यो। अब हजुरको चाहिँ रबि लामिछाने भनेको नेपालको एउटा आइडल बनेर बसेको मान्छे हो, हो कि भन्नु त। न्याय नपाएर, न्याय नपाउँदा न्याय माग्न अहिले न्यायाधीशकोमा जाँदैनन् जनता। सबैको मुख चाहिँ रबि लामिछानेले चाहिँ हामीलाई न्याय दिन्छन् भनेर चाहिँ उहाँलाई त्यस्तो ढङ्गले हेरेको छ भने त्यस्तो व्यक्तिको बारेमा होइन उहाँहरूलाई चाहिँ कसैलाई पनि नराम्रो कुरा प्रुफ भेटिएको छ भने त मान्छेले त अन the spot देखाउँछ नि। किन अहिले चाहिँ आएर चाहिँ रबि लामिछानेले यो गर्यो त्यो गर्यो भन्ने त बाटै छैन नि। रबि लामिछानेको अन्धभक्त भनेर हामीलाई नाम दिएको छ होइन, अन्धभक्त भन्दा पनि उहाँले गर्नुभएको कार्यको चाहिँ अन्धभक्त हो है। अब तपाईँको जुन ठाउँमा चाहिँ रवि दाई घरबाट पीडित महिलाहरूलाई बाहिर गएर बेचिएका आफ्नै घरमा घरको मान्छेहरूले चाहिँ बेस्याको नाम दिएर चाहिँ आफ्नै घरको चेलीलाई त्यसरी राखेको ठाउँमा पनि गएर उद्धार गर्ने त रबि लामिछाने हो नि त। अनि उहाँको अन्धभक्त नभए कसको अन्धभक्त हुने के? भेडाको नाम दिएको छ हामीलाई होइन, सम्माननीय व्यक्तिहरूले हामीलाई भेडाको नाम दिनुभएको हुनुभन्दा पहिला चाहिँ हामी जस्तै भेडाहरूले गर्दा उहाँहरू पनि ठाउँमा पुग्नु भएको भन्ने कुरा चाहिँ बिर्सिनु भएछ। रबि दाईलाई त सरसर्ती यो त फसाउनै गरिएको हो नि, नत्र भने घटनाको घटना
जस्तो अब तपाईँले फसाउन भन्नुभयो, पुलिसले त एउटा इन्भेस्टिगेसनको लागि आफ्नो प्रक्रिया त पुरा गर्न पर्यो नि त। जसरी भिडियोमा उहाँको नाम मुछिएर आयो, त्यो भिडियोसँगै आम मान्छेहरूको गुनासो पनि थियो रविलाई एकचोटि सोधियोस् भन्ने, त्यो त प्रहरीले त सोध्न पाउनु पर्यो नि।
होइन, प्रहरीले नसोध्ने भनेर त भनेको छैन नि त। प्रहरीले त त्यतिखेर पनि सोध्नु भएको भए हुन्थेन। तपाईँकोमा चाहिँ काम गरेको मान्छे न्युज 24 छोडेर जाने बित्तिकै यस्तो घटना घट्यो, माउन्टेन टिभीलाई किन सोधिँदैन, किन गरे शालिग्राम पुडासैनीले आत्महत्या भनेर? आत्महत्या गर्ने व्यक्तिले कि त सुसाइड गर्छु, सुसाइड नोट लेखेको हुन्छ, कि त मान्छे झुन्डेर मर्छु भन्दाखेरि चाहिँ म त्यो भिडियोमा कतै भनेको छ म झुन्डेर मर्दैछु, म आफूले आफूलाई चाहिँ टर्चर दिएर मर्दैछु त भन्नुभएको छैन नि त। शालिग्राम सरले त्यहाँ भन्नुभएको छ त, कतै पनि भन्नुभएको छैन। घटनाको प्रकृति एकतिरको छ, भिडियो एकतिरको छ, अनि हजुरको चाहिँ अहिले किटानी जाहेर गर्ने, यता गर्ने उता गर्ने 10वटा घटनाक्रमहरू भइरहेछ। त्यतिखेर किन इन्भेस्टिगेसन गरेन? जतिखेर घटनास्थलमा पुगेर शालिग्राम पुडासैनीको चाहिँ तपाईँको लास भेटेको थियो त्यति बेला, त्यतिखेर चाहिँ हत्त न पत्त पोस्टमार्टम रिपोर्ट नआइकन चाहिँ उहाँलाई चाहिँ आर्यघाटमा लगिएको थियो। कसैले पनि यो इन्भेस्टिगेसन किन गरिएन कि त्यो ढाडमा पिटेको कसले हो, त्यो घाउ चोटपटक लागेको के कारणले हो, त्यो बुझियो? त्यो बुझेन नि त। त्यति बेला नि के भनियो, रबि लामिछाने भाग्यो भनेर चाहिँ एउटा न्युज अपडेट भइदियो कि रबि लामिछाने भागे नै भइदिएको भए म जहाँ जानुपर्छ म त्यहीँ जान्छु भनेर किन जानुहुन्थ्यो? जानु हुँदैन थियो नि त। यतिको अमानवीय व्यवहार गर्यो रबि लामिछानेजीलाई। कुनै नोटिस पठाएर चाहिँ रबि दाई नजानु भएको भए चाहिँ होइन, ल ठिक छ, पुलिसले पनि गएर हजुरको त्यो ठाउँमा गएर ठाउँको ठाउँ समातेर लिएर जान पाइन्छ, तर अमानवीय व्यवहार त उहाँमाथि पनि गरेर लग्यो नि त। न्युज 24 चाहिँ स्टार्ट हुनुभन्दा हाफ एन आवर अगाडि आएर चाहिँ चोरेको मारेको एउटा कैदीले पनि चाहिँ म आउँछु गर्छु भनेपछि पाउँछ भने उहाँलाई त त्यही ठाउँमा आएर हातमा हतकडी लगाएर लिएर गएको छ। इन्भेस्टिगेसन एकतिर र अनि के अरे विरोध गर्ने समर्थक हुने भनेको एउटा पार्टको कुरा हो कि हामी आपसी द्वन्द्व मचाउने कुरा होइन। अहिले त रबि दाईको विरोध गर्नुभन्दा पनि त्यो भिडियोको रहस्य के छ भनेर त्यो बुझ्नतर्फ लाग्ने हो नि त। जसको जसको नाम लेखिएको छ, जसको नाम तोकिएको छ उहाँलाई लिएर जाने एकतिरको केटी अस्मिता कार्कीको नाम लिएको छ त्यहाँ होइन। बिचरा उहाँ त पढ्दै गरेको मान्छे, तपाईँको चाहिँ एउटा स्टाफ नर्स काम गरिरहेको मान्छे, एउटा हजुरको अब उहाँ बितेर गइसक्नुभयो होइन, उहाँको त्यस्तो गरेर मैले बोल्न पनि मिल्दैन, तर बोल्ने घटनाले नै त्यस्तो प्रवृत्ति बनाइदिएपछि बोल्नुपर्छ कि। त्यो शालिग्राम सरको पनि त गल्ती हो नि त। भर्खरको केटीलाई चाहिँ अस्ट्रेलिया जाने भन्ने लोभमा परेर त उहाँ पनि त बोल्नु भएको, उहाँले पनि त अस्मितासँग चाहिँ रिलेसनसिपमा बस्नु भएको हो नि त। एउटा केटीले ल उसलाई के थियो हामीलाई थाहा छ त सत्य न के थाहा, उसले चाहिँ म बस्दिनँ, तपाईँको घर परिवार रहेछन्, म चाहिँ त्यो बाटोमा जाँदिनँ भनेको थियो कि। अनि विभिन्न च्याटहरू भाइरल भइरहेको छ कि म यो बिख खाएर मरिदिन्छु, जङ्गलमा छु, म एक्लै छु भन्ने, अनि एउटा बहिनीलाई चाहिँ पठाएको म्यासेजहरू छ। त्यो सबै एउटा यो सरसर्ती हेर्दाखेरि चाहिँ यो रबि लामिछाने दाईको नाम लिएर चाहिँ होइन उहाँसँग चाहिँ जोडिएको मान्छेहरू सबैलाई फसाउनलाई गरेको भन्ने त त्यत्तिकै देखिन्छ कि इन्भेस्टिगेसनै गर्ने हो भने त्यो घाउ कसरी लाग्यो त्यसमा जानु पर्यो। पोस्टमार्टम रिपोर्ट आएको छैन, मुचुल्का पनि तयार भएर आइसकेको छैन जहाँसम्म लाग्छ। अनि शालिग्राम सरले जाँदाखेरि जुन होटलभित्र जसको घरभित्र घटना भएको छ उहाँलाई त केही पनि छैन, उहाँ त सुरक्षित हुनुहुन्छ नि त, कुनै इन्भेस्टिगेसनमा पर्नु भएको छ त अहिले? दुई तिन दिन जानुभयो, त्यसपछिबाट गएर चाहिँ ल मैले यो जे भने भने, जसको ठाउँमा चाहिँ हत्या भयो, घटना घट्यो, त्यो ठाउँमा पनि त जानु पर्यो नि त, त्योबाट पनि जानु। खै उहाँको कालो ब्याग त्यो ठाउँमा चाहिँ गएर मान्छेले चाहिँ सुसाइड गर्यो भनेको छ। त्यसो भए त्यो सुसाइड हुनुभन्दा अगाडि उहाँ त्यति धेरै चोटमा आउनुभएको त खल्चाङ खल्तै गर्दै जानुहुन्थ्यो होला होइन, त्यो छुट्टै नै हुन्थ्यो नि त, उहाँले त भन्नुभएको छैन नि त। अनि एक्कासी अहिले आएर रबि लामिछानेले यस्तो गर्यो यस्तो गर्यो यस्तो गर्यो, यो त सरसर्ती हेर्दा चाहिँ सबैको सत्य बोल्ने मान्छे सबैको आँखो भएर बसेको हुन्छ होइन, सबैको आँखामा चाहिँ बिजाउने नै भएर बसेको हुन्छ, त्यही निकालेकै भन्ने देखिन्छ कि। पुलिसलाई प्रशासनलाई नराम्रो भन्न खोजेको पनि होइन, प्रशासनले त नेपालको कानुन दैवले जानुन् भन्ने त अहिलेको त हजुरलाई एउटा स्ल्याङ जस्तो भइसकेको छ कि। त्यो नेपालको कानुनको भरमा रबि दाईलाई कसरी छोड्ने, जहाँ निर्मला पन्तको पनि आजसम्म को हो, कसले गर्यो बलात्कार भनेर चाहिँ एउटा निस्केको छैन कि। कानुनले के गरिदियो त? हामी नेपाली जनता भेडा भएर निस्केको होइन कि, कानुनको अपोजिट, यो कानुन अन्धो छ, अन्धो कानुनले नाङ्गो चाहिँ रिजल्ट देखाइरहेको छ कि आजसम्म कसैले पनि न्याय पाएको छैन। त्यही अन्यायमा गएर रबि दाई पर्नुभयो भने त हामी न्याय माग्न को बाटामा जाने? हामी त जाने ठाउँ नै छैन। कुनै पनि देशको ऐन कानुनले आफ्नो घर परिवारको व्यक्तिहरूलाई चाहिँ कोही मान्छे पऱ्यो भने चाहिँ भेट्न दिन्छ भनेपछि रबि दाईको परिवारलाई भेट्न नदिने कारण के? त्यो पनि त छ नि त।
हामीले त सोध्न पाइन्छ त, रबि लामिछानेले गरेको हो भने त्यही अनुसारले लिएर जानु त, घटनाको प्रवृत्ति मिल्नु पर्यो नि त, भिडियोसँग मिल्नु पर्यो। जुन आँखालाई चाहिँ क्रस बनाएर देखाइएको छ होइन, त्यहाँ चाहिँ कसैको चाहिँ पिक्चर देखेको छ भनेपछि मैले अगाडि जे हेरेको छु होइन, जे हेरेको छु त्यही मेरो आँखाको नानीमा देखिन्छ के, त्यहाँ पनि त त्यो देखेको छ नि त। कसैले दबाबमा आएर शालिग्राम दाईलाई चाहिँ बोल्न लगाएको पनि त हुनसक्छ, त्यो त तैँले यो बोल्नै पर्छ भनेर बोल्न पनि लगाएको हुनसक्छ। तर त्यसरी सुसाइड गर्ने मान्छेले आफूले आफूलाई टर्चर गरेर कोही पनि मर्दैन, कोही पनि नै मर्दैन। यो सरसर्ती घटनाक्रम हेर्दाखेरि पनि सरसर्ती यो एउटा एक तिर दो निशाना भनिन्छ नि, शालिग्राम पुडासैनीलाई पनि मार्ने, रबि लामिछानेलाई नि फसाउने भन्ने प्रकरणले चाहिँ यो गरेको हो। अब त्यो त्यही भएर नै होला आज कुनै हामी जनताहरूलाई हामीहरूलाई कसैले किनेको होइन। आज रबि लामिछानेको सपोर्टमा चाहिँ जतिजना हामी निस्केका छौँ नि, कयौँ घरका बुढाबुढी बुढा आमा बुवा रोएर निस्किनु भएको छ कि मेरो छोराले नदिएको न्याय रबि लामिछानेले दिन्छ भनेको छन् कि। करोडौँ नेपाली चेलीको इज्जत जोगाएर नेपालमा ल्याएर बस्न सक्ने बनाइदिनु भएको छ कि रवि दाईले। त्यतिकै त हामी उत्रेको होइन नि त। सरकारको कुनै व्यक्तिलाई केही होस् कोही निस्किन्छ जनता यहाँ निस्किँदैन नि त। न्यायको प्रतिमूर्ति बनेर बसेको व्यक्तिलाई अन्याय पनि गर्यो, अपराध पनि गर्यो भने त निस्किनु त सोझो कुरा हो। यसको अर्थ यो होइन कि
जस्तो तपाईँहरू स्वतस्फूर्त निक्लनु भएको, कसैको दबाब, कसैको प्रलोभन केही छैन तपाईँको।
किन छ, हामीलाई त केही पनि छैन। कसै कहीँबाट न्याय पाइएन भने त पख रविलाई लामिछानेलाई गएर भन्छु र हामी चाहिँ पाउँछौँ भन्ने त्यो कन्सेप्ट भइसकेको छ भने नेपालको कानुनको भरमा त हामी त बस्न सक्दैनौँ नि त। दिने भइदिएको भए सत्य तथ्य घटना निकालिदिने भइदिएको भए निर्मला हत्याकाण्ड आज निस्किसकेको हुन्थ्यो, बाहिरिसकेको हुन्थ्यो कि। अनि धेरै कुरा होइन, अब एउटा कुरा चाहिँ कस्तो नि, जब नेपाल आजमा त्यो न्युज आइसकेपछि किशोर सरले चाहिँ एउटा चाहिँ स्ट्याटस लेख्नु भएको थियो कि परिवारको व्यक्तिले चाहिँ होइन भनेको कारणले गर्दाखेरि चाहिँ हामीले निकालेको। उहाँ पनि एउटा पत्रकार, वरिष्ठ पत्रकार हुनुहुन्छ होइन, उहाँलाई त जे भनियो त्यही गर्नुभयो अरे। त्यसो भए परिवारलाई एउटा क्वेसन के, किन घटनाक्रम नबुझिकन शालिग्राम पुडासैनीको शव आर्यघाटमा ल्याइयो, किन ल्याइयो? त्यो त परिवारको फर्स्ट राइट हो नि त जान्न पाउने, मेरो मान्छेलाई कसरी मार्यो, के गरेर मार्यो, त्यतिखेर किन आत्महत्या हो भन्नुभयो। अनि अर्को कुरा, त्यो भिडियो परिवारसँगै थियो भने किन त्यो घटनास्थलमा देखाइएन? घटनास्थलमा त देखाउनु पर्ने हो नि त, त्यो देखाइएन। त्यतिखेर भएको चिज अहिले नहुने भन्ने त हुँदैन, प्रुफ त हुन्छ, कसैलाई कसैले थाहा नभएको परिवारको एकजनालाई थाहा हुन्छ। हेर्नु किन निकालिएन त्यति बेला, निकाल्नु पर्थ्यो। हाम्रो मान्छेलाई कसैलाई केही होस् हामी त किन डराउने? आज जनता डराएका छन् र कोही डराउनु पर्दैन। साथ सत्य जो मान्छेले सत्य बोकेर हिँडेको हुन्छ त्यो मान्छे डराउनै पर्दैन कि। त्यतिखेर देखाउनु पर्थ्यो नि त, ए मेरो भाइकोमा चाहिँ यस्तो हो, योलाई चाहिँ मर्न बाध्य बनाएर चाहिँ यस्तो भएको हो भनेर चाहिँ भन्नु। पोस्टमार्टम रिपोर्ट ननिस्किकन चाहिँ आर्यघाट लैयो शालिग्राम दाईको सबलाई चाहिँ जलाउनको लागि। त्यो के के कति कति कतिवटा घटनाक्रमहरूलाई हेर्दै जाने कि, सुरुदेखि नै बिग्रिएको त हो नि, लास्टमा आएर रबि लामिछानेलाई फसाउनलाई गरेको त हो नि। रबि लामिछानेलाई फसाउन नगरेको भए त छुट्टै हुन्थ्यो। हिजोसम्म रवि दाईले न्याय दिनुहुन्छ भनेर बोल्नु भएका उहाँका दाईहरू होइन, उहाँको श्रीमती पनि एकदम म असह्य भएँ, म बोल्न सक्दिनँ भनेर बस्नु भएको थियो। आज आएर एक्कासी आएर चाहिँ रबि लामिछानेले नै गरेको हो भनेर जानु त अलिकति त्यो त घटनाले त अर्कै मोड लियो नि त। त्यतिखेर किन भएन त?
यसको पछि पनि अब कुनै षड्यन्त्र छ अथवा कसैले चाहिँ उहाँहरूलाई प्रयोग गर्न खोजेका छन् अथवा कुनै लोभ लालसामा फस्नु भएको छ कि भन्ने छ, तपाईँको बुझाइ के छ?
अब कस्तो नि, उहाँ घटना उहाँको घरमा घटेको छ, आफ्नो परिवारको व्यक्ति चाहिँ त्यस्तो घटनाबाट चाहिँ बित्नु भनेको यो सामान्य कुरा होइन। त्यही पनि श्रीमतीको लागि त धेरै ठुलो कुरा हो। तर पनि के हुन्छ नि होइन, दाइले जो शालिग्राम पुडासैनी सर हुनुहुन्थ्यो होइन, उहाँले उहाँको आत्माले शान्ति पाओस् है, अन्याय उहाँले पर्नुभयो जो जे हो होइन, सत्य तथ्य पत्ता लगाएर दोषीले पनि सजाय पाओस् के, न्याय पनि होस्, दोषीलाई सजाय पनि होस्। तर रबि लामिछानेलाई नै मुसेर किन? एउटा के भन्छ हजुरको एकजनाले सोध्नु, एकजनाले एकदमै रबि लामिछानेकोले यस्तो गर्यो त्यस्तो गर्यो भनेर भन्नुभयो कि, उहाँलाई एउटा क्वेसन के मैले भनेको, उहाँ हुनुहुन्थ्यो जब चाहिँ विदेशबाट चेलीहरू रोएर रवि दाई मलाई उद्धार गरिदिनु भन्दा नेपाल सरकार गएको थियो। आज जो विरोध गरेर बोल्नु भएको छ उहाँ जानुभएको थियो? जानुभएको थिएन नि त। जाने त रबि लामिछाने नै थियो नि त। अनि त्यस्ताले रवि दाईको समर्थक नगरेर कसको समर्थक गर्छ त नि? गर्छ कसैले? बाटोमा बनाइरहेको बाटोको पत्र पत्र उकिन्छ, सरकारको आँखा जाँदैन, रबि लामिछानेले गएर देखायो। अब त्यसैमा त्यसैको त्यो त सबै रिस र षड्यन्त्र नै त होला। रबि लामिछानेले पर्सनल लाइफलाई जोडिएर पनि यहाँ धेरै विवादहरू निकाल्नु भएको छ कि। रमेश प्रसाईजीको दाईको चाहिँ होइन, उहाँलाई चाहिँ के भने नि घोप्चिएको जस्तो अनुहार भएको मान्छे, अन्धो भएको मान्छे, त्यो व्यक्तिको उहाँको नाम मैले बिर्सेँ, पछाडि के लामा लामा छ होइन, उहाँले कसरी बिर्सिनु भयो? उहाँ एउटा नारी हो, उहाँको कोखबाट त्यस्तै रमेश प्रसाई जस्तै के भन्छ अरे रूप गरेको कुनै सन्तान जन्मियो भने के गर्नुहुन्छ?
गलामा त सरस्वतीको बास हुन्छ, सत्य बोल्न जसले पनि पाउँछ। रमेश प्रसाईले त ल हुन्छ ठिक छ, अन्धो छन्, अन्धो हो, उसले रबि लामिछानेलाई देखेको त छैन नि त, उसले त गरेको कामको आधारमा, कामको बेसिसमा उसले चिनेको हो नि त रबि लामिछानेलाई। किन त्यस्तो अन्धभक्त भयो त नि? भगवान आफ्नो भगवान कस्तो छ भन्ने होइन भक्तलाई थाहा हुन्छ, हेर्नुहोस् होइन। त्यो हामीले जे देख्यौँ हामीले त्यही सपोर्ट नै गर्ने हो। यसमा चाहिँ हजुरको अब एकजना कतिजनालाई चाहिँ समातेर पनि लिएर जानुभएको रहेछ होइन। म चाहिँ एउटा कुरा चाहिँ के भन्छु भने होइन, देश विदेशमा रहनुभएको सबै दाजुभाइ दिदीबहिनीलाई चाहिँ एकदमै एकदमै एकदम रिक्वेस्ट गरेर, हामी रबि दाईको समर्थक हौ होइन, हामी कुनै हिंसामा जाने होइन, कुनै म्यासेज गर्दा कुनै कमेन्ट्सहरू गर्दा चाहिँ हाम्रो कारणले गर्दा रबि दाईको पनि शिर झुकोस् यस्तो टाइपको म्यासेज कमेन्टहरू चाहिँ नगरौँ होइन। किनभने भोलि मेरो लागि लडेका मान्छेहरूलाई अर्को सजाय भयो भन्दा त उहाँलाई पनि नराम्रो लाग्ने कुरा हो। घटनाको शैली हेरेर र हजुरको चाहिँ त्यो एक्कासी त फिल्म जस्तो भइरहेको छ कि त्यो हेर्दाखेरि चाहिँ यो सरसर्ती चक्रव्यूह हो, यस्तो चक्रव्यूह जहाँभित्र फसाइयो त्यहाँबाट निस्किन गाह्रो भएको हो है। सत्य हुनुहुन्छ रबि दाई, सत्यको जित पनि हुन्छ। त्यो जनता हामी भेडै रहेछौँ, ठिकै छ, हामी भेडै छौँ, भेडाको काम त चर्ने मात्रै, हामी चरिराखौँला होइन, त्यसमा पनि केही प्रब्लमको कुरा होइन। तर रबि दाई सत्य हुनुहुन्छ, जहिले पनि सत्यको जित नै हुन्छ। पुलिस प्रशासन बिक्दैन भनेर कुनै एउटा जनताले भन्न सक्छ? भोलि त्यही प्रशासन बिकेर रबि दाईलाई पनि रबि लामिछाने भाग्यो मैले सुट गरेँ भनेर भन्यो भने हामीलाई रबि लामिछाने कसले दिन्छ? दिने कोही छ यहाँ? कसरी विश्वास गर्ने? कानुनले गर्छ। हिजो आफ्नो घरमा पर्दाखेरि कानुनले न्याय दिन्न भन्नुभएका माननीय व्यक्तिहरूले आज हरेक कुरा कानुनले गर्छ भन्नुभएको छ। किन आफूलाई परेको छैन नि त? आफूलाई पर्दा त्यही कानुन अन्धो भयो, आज रबि लामिछानेपट्टि जाँदा चाहिँ कानुनको हातमा छोडिदिने, त्यस्तो पनि हुन्छ? नेपालको कानुनले हरेक चिज राम्रो गरेको छ भनेर अहिले भनिदिने, त्यसो भए त हामीले त गणतान्त्रिक मुलुकमा बसेर हामीलाई चाहिँ कसैले यो बोल त्यो नबोल भन्न त पाइँदैन। सरकार विरुद्ध बोल्ने राइट पनि हामीलाई सरकारले दिएको हो। सत र असत के छ भनेर चाहिँ त्यो बोल्ने राइट पनि हामीलाई यो गभर्मेन्टले नै दिएको हो कि, त्यो चाहिँ हामीले बोल्न पाइन्छ। हामी भेडा च्याङ्रा जे भए पनि हामीलाई नाम दिनुभएको छ, धेरै धेरै धन्यवाद छ होइन। कुनै सेलिब्रिटीले नाम दिनुभएको छ उहाँलाई पनि धेरै धन्यवाद हो, म भेडा नै हो। तर आज के फिल गरिरहेको छु भने 10 वर्ष अगाडि उहाँको फलोवर्स बनेर म त्यो टाइममा चाहिँ भेडा भएको थिएँ कि भन्ने चाहिँ फिल भइरहेको छ क्या आगा। अहिले चाहिँ के अन्धभक्त भनौँ कि जे भनौँ, हामीलाई त्यो मतलबको कुरा पनि होइन होइन। भेडाको नाम दिनुभएको छ, धेरै राम्रो उपाधि दिनुभयो, बिर्सिनु भयो जस्तो छ उहाँहरूले पनि कि यही भेडाहरूले गर्दा हो त्यो ठाउँमा पुग्नु भएको हो भनेर चाहिँ।
जस्तो अब अन्त्यमा तपाईँले जसरी भन्नुभयो फसाइन पनि सक्छ रबि लामिछानेलाई, कुनै पनि हिसाबले फसाइयो अथवा सत्य प्रमाणित भयो भने तपाईँहरूको अबको पोजिसन के हुन्छ त?
पोजिसनको कुरा भनेको त यस्तो हो कि त्यो भिडियोमा होइन, यदि कसैले सत्य प्रुभ गर्न सक्छ कि हो रबि लामिछानेले नै गरेको हो भने एउटा क्वेसन म हजुरलाई गर्छु, रबि लामिछानेले के शालिग्राम पुडासैनीलाई टर्चर दिएर अनि त जा सुसाइड गर अनि भिडियो बना भनेर पठाएको हो त? त्यो हो त? त्यो त होइन नि त। किनभने मर्ने मान्छेलाई टर्चर दिएर अनि जा यो होटलमा जा अनि बस यो भिडियो बना, त्यो पनि मेरै खिलाफ बना भनेर त पठाएको त पक्कै पनि होइन। घटनाको
त्यो त्यसरी मर भन्नुभन्दा पनि कुनै पनि हिसाबले उहाँलाई चाहिँ कुनै दबाब अथवा कुनै पनि त्यस्तो खालको दिएर उहाँले चाहिँ त्यो बाटो अपनाउनु भयो कि भन्ने एउटा छ नि त।
होइन। हजुरको कस्तो भने दबाबको कुरा गर्नुभयो, दबाब त रबि दाईको विपक्ष जो हुनुभएको छ उहाँहरूले पनि त एक तीरले दुई निशाना गरेको हुनसक्छ, त बोल्न पर्छ भनेर।
तपाईँलाई भोलि कसैले ब्ल्याकमेलिङ गर्न खोज्यो अथवा ब्ल्याकमेलिङ गरेर तपाईँलाई एकदम सिद्धाउने अवस्थामा पुऱ्यायो भने तपाईँको बाटो के हुन्छ भन्ने अवस्था त्यो भयो कि?
एउटा कस्तो भने होइन, सिद्धाउने अवस्थामा पुग्यो भन्नुभएको छैन, सुसाइड हो अभियसली मान्छेले चुज गर्ने, अब मेरो बाटो कुनै पनि रहेन भनेपछि अन्तिममा उनीहरूले चुज गर्ने बाटो भनेको चाहिँ तपाईँको सुसाइड हुन्छ। म एकदमै मान्छु, म झुन्डेर मर्दैछु भने म यहाँ आफूले आफूलाई करेन्ट लागेको जस्तो देखेको छ, मैले हेरिनँ घटनास्थलमा गएर होइन, म आफूलाई करेन्ट लगाउँछु होला, लगाउँछु, हजुरले लगाउनुहुन्छ? आफ्नो शरीरमा आफैले पिट्छ कसैले? आफूलाई अङ्गभङ्ग हुने गरेर त्यस्तो गरेपछि त्यो। अनि अर्को कुरा चाहिँ होइन, मैले भिडियो बनाइरहेको छु नि, ल तिमीहरूको कारणले गर्दा म यसै टर्चर भएँ, म त्यसै टर्चर भएँ, म आफूलाई पनि टर्चर गर्दैन म मर्दैछु भनेर मैले भिडियो, त्यो भिडियो छ, त्यो भिडियो छ त छैन। घटनाको प्रकृति एकतिरको छ होइन, घटनास्थलमा पाउने कुनै पनि सामानहरू चाहिँ केही पनि नै भेटिएन, त्यहाँ को आयो को गयो, कतिसम्मको कुरा, कतिसम्मको षड्यन्त्र भयो यहाँ कि होटलमा सीसीटीभी क्यामेरा नै छैन। नर्मली कुनै तपाईँ हस्पिटलमा जानु, कुनै अफिसमा जानु, एन्ट्री बिना को को आयो आजको भनेर डाटा ननिकालिकन कसैले कसैलाई एन्ट्री गर्न दिँदैन भनेपछि त्यत्रो कङ्गारू होटलमा चाहिँ एउटा एन्ट्री पनि को कसको भयो भने थाहा भएन, थाहा त हुन्छ नि त, त्यति पनि भएन। अनि हजुरको अब सुरुदेखि नै हेर्नु न, घटनास्थलमा त्यस्तो भयो, प्रहरीहरू जानुभयो, न प्रहरीको अनुसन्धानमा कसैलाई थाहा नभए नि परिवारको व्यक्तिलाई थाहा हुन्थ्यो होला। सैनिकले बोकेर गएको ब्याग चाहिँ कहाँ गयो, कसले पिट्यो त त्यो शालिग्राम पुडासैनीको त्यस्तो शरीरभरि चोट अङ्गभङ्ग हुने गरेर चोट कसले लगाइदियो? यो त्यो पिटाइ त्यो आफूले पिटेको त पक्कै पनि होइन, कसले गर्यो त? त्यो भिडियो बनाएको डेट हुन्छ, कुन डेटमा बनाएको छ भिडियो भनेर कसैले देखाएको छ? कुन डेटमा बनाएको भनेर देखाएको छ? छैन। अनि अर्को कुरा, आर्यघाटमा लिएर आउँदा समेत उहाँको भाइले के भन्नुभएको छ नि, रवि दाई तपाईँले गरिदिनुपर्छ भन्नुभएको छ। रवि दाईले बगै त भन्नुभएको छ कि म जहाँ जानुपर्छ म त्यहीँ जान्छु भनेर। जुन ठाउँमा चाहिँ म पहिल्यैदेखि चाहिँ रवि न्युज 24 छोडेपछि चाहिँ यस्तो भयो, यसमा चाहिँ रबि लामिछानेको हात हुनुपर्छ भनेर न्युजहरू गर्दाखेरि उहाँले त एकदमै जो सत्य हुन्छ हेर्नुहोस्, र जो गलत गल्ती गर्ने मान्छेले जहाँ पनि मैले गल्ती गरेको छु, म अगाडि गएर बोल्दाखेरि मेरो त्यो गल्ती पछाडिबाट कसै न कसैले चाहिँ निकालिदिन सक्छ है भनेर डराएको हुन्छ। उहाँ त डराउनु भएन नि त, जहाँ जानुपर्छ म त्यहीँ जान्छु भन्नुभएको थियो होइन, जानु पनि भइराखेको छ होइन।
जस्तै तपाईँले एउटा कुरा उठाउनु भयो, मलाई पनि एकदमै छोयो होइन, त्यो भिडियो चाहिँ कुन डेटमा बनाएको भन्ने त्यो डिस्क्रिप्सनमा अथवा डिटेलमा देख्न सकिन्छ, त्यो कुरा अझैसम्म पनि बाहिर ल्याइएन, यो चाहिँ के लाग्छ?
किन लिएर आइएन त? क्वेसन यही त छ त, किन लिएर आइएन? किनकि त्यो रबि लामिछाने हो, त्यही भएर निकालेर लिएर आइएन। हामीलाई त चाहिन्छ नि त प्रुभ हो। ल भोलि ल यदि रवि दाईले घटना त्यति गरेर त्यो के अरे भन्छ अरे शालिग्राम दाईले चाहिँ सुसाइड गर्नुभएको रहेछ भने त्यसको लागि आज जुन जनता भेडा बनेर रबि लामिछानेको समर्थक बनेर निस्केका छन्, भोलि उहाँको विरोधमा पनि उत्रिन सक्छन्। हामीले मानेको देउता चाहिँ पशुपतिनाथको मन्दिरमा गएर कसैले ढुङ्गा हान्यो भने हामीलाई रिस उठ्छ कि, किनकि त्यो हाम्रो कुलदेउता भनेर मान्छौँ नि त, हाम्रो देउता कस्तो छ हामीलाई थाहा हुन्छ। त्यस्तो गरेर रवि दाईको फलोवर्स भएको हामी कुनै पैसामा बिकेर प्रलोभनमा बिकेर हामी भएको होइन। निस्कियोस् न त, भिडियो निस्क्यो, भिडियो कुन डेटमा बनेको त्यो छ कसैसँग प्रुफ? त्यो छैन नि त प्रुफ। एउटा पढ्दा पढ्दैको काम गर्दा गर्दैको एउटा केटीलाई लगेर लगियो होइन, यदि बितेर जानुभयो उहाँलाई नराम्रो भन्न मिल्दैन होइन, उहाँको स्वर्गमा बास होस्, आत्माले शान्ति पाओस्। त्यो केटीलाई पनि अस्ट्रेलिया लिएर जान्छु भनेर चाहिँ नजिक हुनुभएको हो नि त, ऊ पढिराखेकी थिए। अनि कुरा के आउँछ, मलाई हरेक काम चाहिँ गर्न सानो सानो कुरा काम लगाउँछ, मन परेको मान्छेले भनेको त जसले पनि गर्छ, जसले पनि गरिदिन्छ, गर्छ कि गर्दैन भन्नु त। यहाँ कुनै डिबेटमा जाने होइन कि हत्यारो पत्ता लगाउने र निर्दोषलाई चाहिँ अन्यायमा फसाउन दिन नहुने हो। अर्को क्वेसन एउटा जापानबाट एकजनाले के गर्नुभएको थियो भने हजुरको चाहिँ रबि लामिछानेले त्यो भिडियो भेटेको भए के गर्थ्यो अरे? रबि लामिछानेलाई त्यो भिडियो दिएर गर्न परेको त रबि लामिछाने त आज कसैले नगरेको कार्य गरिसक्थ्यो कि? किन देखाइएन त्यो पुरा भिडियोको डिटेल्स, किन दिएन, कुन दिनमा रेकर्ड गरेको छ भनेर मोबाइलमा हुन्छ। आज तपाईँसँग कुनै कुरा गरेर मैले मोबाइलमा भिडियो बनाएर राखेको छु भने यो डेटमा बनेको छ भने त हुन्छ नि त, किन निकालेन, कुन डेटमा बनाइएको हो त त्यो? अनि अर्को कुरा, जतिखेरसम्म तपाईँको पोस्टमार्टम रिपोर्टै निस्केको थिएन, किन लग्यो आर्यघाटमा? किन खोजी गर्नु भएन? उहाँको दाई भाइ, हजुरको उहाँको परिवार, उहाँको खुदैको श्रीमती किन लिएर जानु भएन? मेरो यो राखेर यो इन्भेस्टिगेसन गर्नुपर्ने थिएन उहाँको? हेर्नु त, त्यो अहिले कसैको मृत्युको पनि यो मृत्युलाई पनि नचाहिराखेको छ कि, मरेर जाने मान्छे पनि धिक्कार मानिरह होला कि उहाँको आत्माले, मेरो नामबाट चाहिँ दुनियाँ इस्युज भइरहेछ भनेर त। खोइ त न्याय त उहाँले त परिवारबाट पाउनु पर्ने थियो नि त, सुरुको जग त परिवार थियो, उहाँले नै आवाज उठाउनु पर्थ्यो नि त। आएर किन चुपचाप आत्महत्या भनिदिनु भयो? आत्महत्या किन भन्नुभयो? अनि अर्को कुरा, त्यो फर्स्ट डे एउटा I think त्यो यस्तै इन्टरभ्यूहरूमा पनि हामीसँग छ अरे, के छ हामीसँग, के छ हामीसँग? हिजो जो शालिग्राम दाईको लागि चाहिँ हामी चाहिँ घाम घाममा टट्टेर उठेर चाहिँ यसलाई यो गर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्दाखेरि चाहिँ यसरी हात बाँधेर आत्महत्या भनेर त्यो होटलको मान्छेले किन जोगाइदिनु भएको, किन जोगाइदिनु भएको त्यो? खै मेरो भाइले लिएर आएको चाहिँ बेसिक निडको सामानहरू हुन्छ, पत्रकार त्यतिकै हिँड्दैन, पत्रकारको हतियार हो कलम र कापी भने, खै त्यो कालो ब्याग खै किन उठाइएन आवाज? अहिले चाहिँ किटानी जाहेर गर्ने भनेर भन्नुभएको छ कि उहाँ गरी पनि सक्नु भएको रहेछ होइन। भोलि अन्याय त उहाँलाई परेको छ, त्योभन्दा बढी अन्यायमा पऱ्यो भने जानुहुन्छ कहाँ? हामी त रवि दाईको लागि मर्ने र मार्ने भन्ने कुरै होइन कि, यो निष्पक्ष सत्यको लडाइँ हो यो त। कोही अब भोलि गएर कोहीले मान्छेले राम्रो काम गरिरहेको छ भने त त्यसलाई त्यसको लागि चाहिँ रिस उठेको मान्छेले पनि बनाइदिन सक्छन्, कसैले महिला टर्चर गरेर ओइ रबि लामिछानेको विरुद्धमा यो भन् भनेर भन्न सकिन्छ, त्यो त जे पनि हुनसक्छ नि त। अहिले यो अन्ध कानुनको भरमा उहाँहरूको हातमा चाहिँ हामी रवि दाईलाई चाहिँ सुम्पिन सकिँदैन कि, त्यसको लागि त्यत्तिकै निस्केको होइन नि त, कुनै चुनावको बखतमा निस्केको जसरी त्यसरी जनआन्दोलन जनतामा यति शक्ति हुन्छ, राजतन्त्रलाई हटाएर गणतन्त्र स्थापना गर्ने पनि हामी जनता नै हो, हामी भेडा जनता नै हो होइन। अनि त्यसपछिबाट त्यो गणतन्त्रको खिलाफ बोल्न पनि हामी सक्छौँ नि त, कानुनको खिलाफ पनि गएर हामीले बोल्न सक्छौँ नि त। किनकि कुनै पनि यस्तो एक्जाम्पल छैन जुन जहाँ चाहिँ तपाईँको नेपालको कानुनले न्याय चाहिँ दियो भनेर हो। अब चाहिँ नेपालमा चाहिँ ल एकदम राम्रो स्ट्रङ भयो भन्ने छ त आजसम्म केही पनि छैन। विभिन्न हत्याकाण्ड त्यस्तै छ, बलात्कारहरू त्यस्तै, हरेक घटनाहरू त्यस्तै छ। अहिले आएर रवि दाईकोमा के, रवि दाईकोमा जोडिएको छ, जबकि एभ्री प्रुफ हामीलाई यो चाहियो के जसले फ्ल्यास। अनि अर्को मेन थिङ्स हेर्नु, कुनै पनि पत्रकार सम्मेलन नगरिकन कसैलाई हक हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन, इभन परिवारलाई पनि हक हुँदैन कि त्यत्तिकै त्यो अनलाइन मिडियामा चाहिँ भिडियो भाइरल गरोस्। छ भन्नु न, प्रेसलाई नभनिकन पाइन्छ? पाइँदैन। किन भिडियो त्यो भाइरल गरेको त्यो भिडियो भन्न सक्छ? रबि लामिछानेका समर्थकहरू सबै माइतीघर मण्डला अगाडि जम्मा भौ, रबि लामिछानेको विरुद्ध यो दिनमा यो डेटमा यसरी बनाएको भिडियो आज हामीलाई टेलिकास्ट गर्दैछु भनेर हिम्मत आयो, त्यो देखाउनु पर्थ्यो नि त, किन नदेखाइएको त्यतिखेर? हामीलाई चाहिँ भेडेरे भेडा त भइहाल्छौँ नि, दुःख पाए रबि लामिछाने, अन्यायमा पऱ्यो के अरे रबि लामिछाने 86 वर्षको वृद्ध एउटा बुवा चाहिँ रुँदै जानुभएको छ कि रविलाई न्याय दे भनेर। त्यो त्यत्तिकै गएको हो त्यो बुढो बुवा, त्यत्तिकै गएको होइन नि त। सानो सानो बच्चादेखि लिएर वयस्कसम्म हामी यो गर्दैनौँ भनेर चाहिँ रवि दाईको लागि बोलेको छ। त्यो आवाज कसैले किनेको आवाज होइन, यो त पहिल्यैदेखि नै कुनै घटनाक्रमको स्ट्रङ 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 एउटा भएको भए चाहिँ होइन, प्रुफहरू भएको भए त अभियसली म पनि यसरी बोल्न सक्दैन थिएँ। म रवि दाईको हो, म त अन्धभक्त नै हो, किनकि भोलि मलाई यतिसम्म थाहा छ कि भोलि मलाई केही पऱ्यो भने मेरो आफ्नो फ्यामिलीले दिँदैन होला, रबि लामिछानेकोमा गएपछि मैले न्याय पाउँछु भन्ने मलाई छ कि। अझै रबि लामिछाने भनेको नेपालको करोडौँ महिलाको माइती हो। रबि लामिछाने भनेको करोडौँ युवाहरूको दाजु भनेर काँधमा काँध मिलाएर हिँड्ने दाइ हो के। रबि लामिछाने यो पुरो करोडौँ वृद्ध वृद्धाको छोरो बनेर बसेको छ। अनि त्यो मान्छेको चाहिँ विरुद्धमा गएर यस्तो आवाजहरू निस्केपछि त हामी त निस्किहाल्छौँ। हामीलाई नि प्रुफ दिनु, त्यो भिडियो कहिले बनाएको रहेछ, त्यो भिडियोको त डिटेल्स हुन्छ, किन आएन त्यो डिटेल्स? जबकि पुलिस हेडक्वार्टरबाट इन्क्वायरी गरिराखेको चिजलाई किन यत्तिकै मिडियामा फ्ल्यास गरियो? सानो कुरा त होइन नि त्यो। त्यतिको आधारमा साइबर क्राइम त त्यो पार्टमा नि जान्छ, जाँदैन? जान्छ। साइबर क्राइम किन गएन त्यहाँ, किन गएन? अनि वरिष्ठ हुनुहुन्छ होइन उहाँ, जहाँसम्म लाग्छ मलाई उहाँ पत्रकार केहीको चाहिँ अध्यक्ष हुनुहुन्छ किशोर श्रेष्ठजी होइन। उहाँले त अब उहाँकोमा चाहिँ जुन लेख्नु भएको छ उहाँले कि परिवारले भनेर भनेर गर्नुभएको छ, उहाँ त्यति विद्वान मान्छे, बुझेको मान्छे, उहाँले एकचोटि भन्न सक्नु पर्थ्यो नि त कि मैले गर्नु मिल्दैन होइन, तपाईँहरू प्रेसलाई बोलाउनुहोस्, पत्रकार सम्मेलन गर्नुहोस्, अनि उहाँहरूको अगाडि तपाईँ चित्त बुझाउनुहोस्, ल यो भिडियो यो डेटमा खिचिएको छ, अब यो भिडियोको आधारमा रबि लामिछानेलाई किटानी जाहेर गर्नु पर्यो भनेर भन्ने किन हिम्मत आएन कसैमा पनि? किन आएन त? आजसम्म आएको छ, हामीले भिडियो मात्रै हेरेका छौँ, हो कि भन्नुहोस् त? भिडियो मात्रै हेरेको छौँ, तर त्यो भिडियो कहिले खिचियो भनेर त्यो डेट छ त्यहाँ? डेट छ त? छैन नि त। अनि कसरी विश्वास गर्ने के? विश्वास कसरी गर्ने, कसरी कानुनले चाहिँ सही गर्छ, सही ढङ्गले नै गर्छ भनेर कसरी गर्ने? मन परायो, हिँड्यो, शालिग दाई पनि त अस्ट्रेलिया जान पाउँछु भनेर चाहिँ त्यो अस्मिता कार्कीसँग नजिक हुनुभएको हो नि त। अहिले अर्काको छोरी गएर जेलभित्र कुचेर बस्नु परेको छ के? उसको विवाह होला, हुन्छ नि त, उसको त हरेक अधिकारहरू हनन हुन्छ, अब उसको त स्वतन्त्रताको एउटा हक पनि छिनिन्छ के। उसले गरी त, उसले पनि त म अस्ट्रेलिया जान पाउँछु, म पढेको छु, आइल्स गर्छु, म लिएर जान्छु भनेर पढेको थिएँ नि त। मन पर्नु मन नपर्नु, आफूले टाढा बस्नु भनेको एउटातिरको कुरा हो होइन। तर जस निर्दोष नै निर्दोष फसिराखेको छन् कि बिचरा, उसलाई उसको लागि, उसको हकको लागि अब को बोलिदिन्छ? समाजले त यही भन्छ, तैँले गरेर शालिग्राम पुडासैनीले यस्तो गर्यो भन्छ नि त। उसलाई न्याय कसले दिन्छ? कुन सरकारले दिन्छ न्याय? कुन सरकारले दिन्छ? महिला राष्ट्रपति भएको राष्ट्रमा हामी महिला नाङ्गिँदा पनि हाम्रो चाहिँ राष्ट्रकी आमा माननीय विद्या भण्डारीजी आएर कहिले हाम्रो लागि बोल्नु भएन कि। सबैभन्दा चित्त एकदमै दुखेको कुरा, नेपालबाट बाहिर गयो भने म त्यस्तो कन्ट्रीको केटी हो जहाँ चाहिँ नेपालमा चाहिँ राष्ट्रपतिको उपाधि पनि एउटा चाहिँ महिलालाई दिएको छ, जसको सिउँदोको सिन्दुर पुछ्यो, हकहरू चाहिँ खोसियो होइन, उहाँको हक अनुसारले उहाँलाई दियो। तर त्यही महिला राष्ट्रपति भएकोमा हामी हरेक दिन नाङ्गिनु परेको छ कि। हामीले कुनै दिन पनि भाइलेन्स, हामी जस्ता करोडौँ नारीहरूले चाहिँ भाइलेन्स सहनु परेको छ। उहाँले नदिनु भएको कारणले गर्दा नै त रबि लामिछाने भाटामा गयो नि त रुँदै। कुनै दिन विद्या भण्डारीज्यू मलाई यस्तो भयो भनेर बाहिरका चेलीहरू रोएको देख्नु भएको छ? कुनै दिन केपी शर्मा ओलीको नामबाट लिनु भएको देख्नु भएको छ? कुनै दिन प्रचण्डको नाम लिएर चाहिँ, प्रचण्ड सरको नाम लिएर चाहिँ कसैले हक न्याय मागेको देख्नु भएको छ? रुँदै आउँछौँ हामी मिडियामा, किन आउँछौँ? सरकारले त 5 वर्षमा चालो फेर्छ, त्यो सरकारसँग पुग्न 5 वर्ष लाग्छ हामीलाई, न्याय त्यत्तिकै हाम्रो जान्छ, तल खाल्टोमा जान्छ। अनि हामी रबि लामिछानेकोमा नगए कहाँ जाने? अनि त्यस्तो व्यक्तिलाई नजोगाए कसलाई जोगाउने के?
धन्यवाद। यो व्यस्त समयका बावजुद तपाईँको यो आवाजलाई सुनौलो नेपाल मार्फत आम दर्शकहरू सामु पुर्याउन यो समय दिनुभयो, यहाँप्रति धेरै आभार छ।
हुन्छ, हजुरलाई पनि एकदमै धन्यवाद होइन। अन्तिममा चाहिँ म एउटा कुरा के भन्छु होइन, अब लास्टमा पनि हात जोडेर एउटा रिक्वेस्ट चाहिँ के गर्छु भने होइन, म कुनै पैसाले किनेको कुनै चाहिँ अन्धभक्त भएर बोलेको होइन, जे सत्य थियो हाम्रो अगाडि मैले त्यही बोलेको होइन। कसैलाई मेरै बोली मेरो आवाज राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ, नराम्रो लागे पनि हजुरले भन्न सक्नुहुन्छ कस्तो भेडा रहेछ, भेडी रहेछ, च्याङ्रा रहेछ भनेर भन्न सक्नुहुन्छ। तर जे होस् सत्यको जित होस् र जसको अन्याय चाहिँ कसैलाई पनि नपरोस्। मेन कुरा शालिग्राम पुडासाइनी जस्तो एउटा सच्चा पत्रकारको होइन मृत्युको घटनालाई उछालिने काम कतैबाट पनि नहोस् र रबि लामिछाने दाईलाई लगाएको यो दोष पनि चाँडै हामी अन्धभक्तहरू भयौँ, उहाँ जो अपोजिट हुनुहुन्छ होइन, उहाँ रबि लामिछानेले यो गर्यो यो गर्यो भन्दाखेरि गर्नुभएको छ, उहाँहरूको चाहिँ दुधको दुध पानीको पानी छुट्टियोस् भन्न चाहन्छु कि। Thank you.